हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको, परम पावन हरिहर क्षेत्रमा बसेर भगवान श्री हरिको गुणानुवाद गर्नको लागि हामीहरू अध्यात्म रामायण जस्तो पावन ग्रन्थलाई लिएर अगाडि बढिरहेका छौँ। यो अध्यात्म रामायण पुराणभित्र आउँदछ। पुराणका प्रणेता हुनुहुन्छ भगवान वेदव्यास, जसको जन्मस्थल हो यो हामी जहाँ बसेका छौँ नि तनहुँ। यहाँ नै बसेर उहाँले साधना गर्नुभयो, धेरै ग्रन्थहरू लेख्नुभयो। तसर्थ यी पुराणहरू हामी सबैको शैलीसित मिल्दछ, हाम्रो यो परम्परासित मिल्दछ। तसर्थ यो अध्यात्म रामायण पनि भगवान वेदव्यासद्वारा नै वर्णन गरिएको हुनाले, यही क्षेत्रको भएको हुनाले हामीहरूलाई अत्यधिक राम्रो लाग्दछ र हामीहरू रामायण श्रवण गर्ने भन्ने बित्तिकै अध्यात्म रामायण श्रवण गर्दछौँ कि यो अध्यात्म रामायणभित्र रामगीता लुकाइएको छ आमा बुवा हो। जुन रामगीता हाम्रा पितृहरूलाई तार्नको लागि र आफूलाई तार्नको लागि पनि अत्यधिक श्रेष्ठ साधन मानिन्छ। भागवत आदि ठुला ठुला घरमा पितृकार्य गरिरहँदा पनि हाम्रा बुवाहरू हजुरबाहरूले एउटा कुनामा बसेर अध्यात्म रामायण पाठ गर्ने गर्नुहुन्थ्यो। किनकि अध्यात्म रामायण पाठ भएन भने पितृकार्य पूर्ण हुँदैन यस्तो लाग्दछ कि हामी नेपालीहरूलाई। तसर्थ ठुला ठुला यज्ञ गरिरहँदा पनि रामगीताको पाठ गर्ने हाम्रो प्रचलन छ। त्यस्तो रामगीतालाई लुकाएर यो अध्यात्म रामायणले राखेको छ, यसको हामीहरू चिन्तन गरिरहेका छौँ। हामीहरूले यो नित्य स्वाध्यायलाई सामाजिक सञ्जाल अर्थात् फेसबुक र युट्युबमा पनि जोडेका छौँ। उहाँका भक्तहरूले पनि श्रवण गरिराख्नु भएको छ र जिज्ञासा पनि राखिराख्नु भएको छ। हजुरहरूसित पनि कुनै जिज्ञासा छन् भने ती जिज्ञासाहरू राख्नुहोला। म ती जिज्ञासालाई समाधान गर्ने प्रयास पनि गर्नेछु, किनकि मसित अहिले गुरु महाराजहरू हुनुहुन्छ, मभन्दा ठुला विद्वानहरू हुनुहुन्छ। उहाँहरूबाट विचार विमर्श गरेर पनि म हजुरहरूको जिज्ञासा समाधान गर्ने प्रयास गर्दछु। तसर्थ हजुरहरूको हृदयमा जिज्ञासा छ भने राखिदिनुहोला। सामाजिक सञ्जालमा जुड्नुभएका व्यक्तिहरूलाई आग्रह गर्दछु र यहाँ प्रत्यक्ष मैले आमा बुवाहरूलाई देखिरहेको छु, उहाँहरूले त आफ्नो जिज्ञासा राखिराख्नु भएको छ। सामाजिक सञ्जालमा हिजोको प्रवचन सुनेर उहाँले भन्नुभएको छ, गुरुदेव मैले अभाव अद्वैतलाई बुझेँ र पूर्ण अद्वैतलाई पनि बुझेँ, तर यो भावना अद्वैतमा त्यति स्पष्ट हुन सकेको छैन। के भन्नुभएको छ बुझ्नुभयो? कति प्रकारका अद्वैत थिए नि चरित्रमा जाम्ला हामीहरू बिस्तारै होइन। यो स्वस्थ चित्त भएका छौँ, थोरै ज्ञानको चिन्तन गरिहालौँ है। तीन प्रकारका अद्वैत हुन्छन्। एउटा हुन्छ अभाव अद्वैत, उसले अभावभन्दा अरू केही पनि देखेको छैन, सबैतिर अभाव नै देखेको छ, कुनै पनि चिज छैन भन्दछ, शून्यवाद भन्दछौँ हामीहरूले त्यसलाई। भित्रबाट आमाले भन्नुभएको थियो घरमा कोही छैन भन्नुभयो, उसले के बुझ्यो? कोही पनि छैनन् भन्ने बुझेर हिँड्यो कि। त्यसलाई भन्दछन् अभाव अद्वैत। बुझ्नुभयो? भित्रबाट आवाज के आएको थियो आमा हो? घरमा कोही पनि छैनन् भनेका थिए, तर उसले के बुझ्यो? कोही पनि रहन्छन् भन्दै गयो। तर बुझ्नुपर्ने के थियो? भन्नेवाला चाहिँ छ भन्ने बुझ्नुपर्ने थियो। त्यो नबुझेको हुनाले त्यसलाई भन्दछन् अभाव अद्वैत। अभाव अद्वैत भनेको शून्यमा गएर हराउनु, सबैतिर केही छैन, केही पनि छैन भन्नुलाई अभाव अद्वैत भन्छन् है। अनि त्यसपछि अर्को अद्वैत थियो, त्यसलाई हामीले के भनेका थियौँ नि? पूर्ण अद्वैतको चिन्तन गरौँ। पूर्ण अद्वैत भनेको के हो भने अरू कोही छैनन् तर भन्नेवाला चाहिँ छ भनेको हो क्या। पूर्ण अद्वैत भनेको के रहेछ? अरू कोही त छैनन् होइन, यो भन्नेवाला जो परमात्मा छ, साक्षी छ, यो चाहिँ छ क्या, आत्मा छ, आत्माभन्दा भिन्न अरू कोही पनि छैनन् भनेको। उसले के बुझ्यो?
भन्नेवाला, देख्नेवाला, सुन्नेवाला, चाख्नेवाला साक्षी भावले रहेको जो तत्त्व छ त्यो चाहिँ छ है, त्योभन्दा भिन्न चाहिँ केही पनि छैन है भनेर बुझ्यो भने त्यसलाई भन्दछन् पूर्ण अद्वैत। त्यसलाई ज्ञानी भन्दछौँ हामीले। यस्तो ज्ञान प्राप्त गर्यो, चारैतिर उसले परमात्मालाई मात्रै देख्यो। तर शून्य अद्वैतले के देख्दछ आमा? सारैतिर अभाव मात्रै देख्दछ, परमात्मालाई पनि देख्दैन, परमात्मा पनि छैन भन्दछ। किनकि आवाज त यही आएको थियो नि, भित्रबाट के आएको थियो? कोही पनि छैनन्। अब यी दुईटा अद्वैतलाई हामीले अलिअलि लगभग लगभग बुझेका छौँ। अनि तेस्रो अद्वैत छ एउटा भावना अद्वैत। के भावना अद्वैत भनेको के हो भने अद्वैत देखिएको छैन, जबरजस्ती भावना गर्नुभएको छ। मानौ न भन्छौँ नि हामीले, यो घैँटो थियो मेरो हातमा, फुल छ हेर्नुहोस् होइन, यसलाई एकछिन कलम मान्नुहोस् न भन्छु नि मैले। यसलाई अलि सभ्य भाषामा भन्ने भने के भन्छ, यसलाई कलमको भावना गर्नुहोस् न। शालिग्राम ढुङ्गो हो भन्ने जान्दा जान्दै पनि हामीले विष्णुको भावना गर्दछौँ। नर्मदेश्वर ढुङ्गो हो भन्ने जान्दा जान्दै पनि हामीले शिवको भावना गर्दछौँ। यसलाई भन्दछन् भावना। भावना भनेको जुन पदार्थ छैन तर त्यसको हामीले कल्पना गरेका छौँ भने त्यसलाई भन्दछन् भावना। जगत त देखिएको छ, घटपट मठ सबै देखिएका छन्, तर जबरजस्ती हामीले के गरेका छौँ भने सारा जगत परमात्मा हो भनेर भावना गरेका छौँ कि। शालिग्राममा विष्णुको भावना गरेका झैँ, नर्मदेश्वरमा शिवको भावना गरेको झैँ। कहिलेकाहीँ पण्डितजीले सुपारीलाई धागो बेरेर अनि गणेशजी बनाएर राखिदिनुहुन्छ, अनि त्यो सुपारीमा हामीले के गर्दछौँ, गणेशजीको भावना गरेको चाहिँ सारा जगतमा उसले परमात्माको भावना गरेको छ। तर के गर्न सक्दैन त्यसले भने त्यो व्यक्तिले आफूलाई परमात्मा मान्न सक्दैन। केसम्म गर्यो उसले? साधना गर्दा गर्दै विराटको उपासना पनि भन्दछौँ हामीले यसलाई। सारै ठाउँमा घट पट मठ, आमा बुवा, राक्षस, पशु पक्षी जति पनि छन् ती सबैमा रामको दृष्टि राख्यो, परमात्माको दृष्टि त राख्यो, तर आफूलाई परमात्मा जान्न सकेन। म त परमात्मा कहाँ हुँ र, म त परमात्माको दास हुँ भन्दछ, म परमात्माबाट भिन्न हुँ भन्दछ, म त सेवक हुँ भन्दछ। यो भक्तिको पराकाष्ठा हो आमा बुवा। श्रेष्ठ श्रेष्ठ भक्ति, भक्ति पल्लवित हुँदै पुष्पित हुँदै गयो भने त्यसले यहाँसम्म पुर्याउँदछ, सारै जगतलाई परमात्मा देखाउँदछ। अनि म त परमात्माको दास हुँ। भरतले यही भक्ति गरे, शत्रुघ्नले यही भक्ति गरे, लक्ष्मणजीले यही भक्ति गरिराख्नु भएको छ। बुझ्नुभयो? यसलाई भन्दछन् भावना अद्वैत। भावना अद्वैत भनेको के रहेछ? घटपट मठ देखिएका छन् तर जबरजस्ती गरेको छ, उसले परमात्मा बुझेको छ। शालिग्राम देखिएको छ तर उसले साधना गर्नको लागि के गरेको छ, उसलाई विष्णु जानेको छ भने यो मध्यको स्थिति हो। यी तीन प्रकारका अद्वैतहरूमा पूर्ण अद्वैत बनियो भने त्यहाँ दुःख सुख दुःख शोक रहँदैन है। आफै जान्नुभयो भने साह्रै जगतलाई दुःख रहँदैन कि आमा बुवा हो। आफ्नो जानियो भने त दुःख कम हुन्छ, मेरो हो भन्ने थाहा पाउनु भयो भने त दुःख कम हुन्छ, म नै हो भन्ने थाहा पाउनु भने कति सुख हुन्छ होला, कति दुःख कम हुन्छ होला। केही वर्ष पूर्व नेपालमा द्वन्द्वकाल चलिरहेको थियो कि यहाँ देशको विकास गर्ने भनेर एउटा पक्ष हिंसामा उत्रिरहेको थियो, जसलाई हामीले माओवादी भन्यौँ। पहाडको क्षेत्रमा युद्ध गरिरहेका थिए, माघ फाउनको समय थियो। प्रहरी र माओवादी बीचमा के भयो? युद्ध भयो। युद्ध भएपछि प्रहरीको सङ्ख्या थोरै थियो, माओवादीले समातेर मार्न थाले, काट्न थाले। अनि त्यसपछि पानी परिरहेको छ, जाडो समय छ हो, त्यो मान्छे दुकुर्दै दुकुर्दै कहाँ भाग्ने होला, कता जाने होला, कहीँ जो देखि पनि माओवादी हो कि हो भने त मलाई काट्दैछ भने त्रसित भनेर अगाडि बढ्दैछ कि। अनि हाम्रै आश्रम थियो कि, हाम्रो आश्रम, अब नाम भन्दिनँ मैले यहाँ, पहाडमा धेरै आश्रमहरू छन् हाम्रा, ती आश्रममा पुग्यो।
पुगेर यता र उता घुमेको छ, यहाँ त छैनन् ती दुष्टहरू, मलाई मार्छन् कि मेरा साथीहरूलाई जसरी मारे भनेर त्रसित भएको छ। यता र उता घुमेको त्यहाँका बाबाजीले देख्नुभयो। अनि उहाँले भन्नुभयो, कहाँ घुमेको छस्, अप्ठ्यारो पऱ्यो क्या तँलाई पनि, आइजा। तँलाई पनि अप्ठ्यारो पऱ्यो भनेपछि आइजा भन्नुभयो। ओहो, यहाँले अब मलाई बास दिनुहुन्छ, गाँस दिनुहुन्छ, कपडा सबै चुर्लुम्म पानीमा भिजेको छ, यस्तो जाडो मास छ, मलाई अब कुनै कपडा पाइनँ भने मेरो शरीर रहला जस्तो छैन, त्यही भएको हुनाले अँ बाबा मलाई बास चाहियो, सुत्ने ठाउँ चाहियो, कम्बल चाहियो भन्दै ऊ बाबाजी भट्टा गयो। बाबाजीले एकदम सावधान बनेर त्यसलाई लिएर जानुभयो। पहिला पहिला दियो बाल्दै माथि आँटी भनिन्छ, सानसाना सिँढीहरू हुन्छन्, सिँढीको माथि लानुभएको त 6-7 जना माथि पहिल्यैदेखि त सुतेका रहेछ। हो, ऊ हम्फाल्यो वहीँबाट, यिनी त पक्कै माओवादी हुन्, अब मलाई मार्ने भए, यी बाबाले के गरेका हुन् भनेर त्यो सिँढीबाट लत्र लत्रै खसेर दुकुर्न थाल्यो। बाबाले पनि पछाडि दुकुरेर समाते, पागल, ती माओवादी होइनन् के, ती आर्मी हुन्, पुलिस हुन्, तेरा साथी हुन्, तँ जस्तै घुम्दै घुम्दै आएका थिए। भनेपछि उसले के भने, मेरा हुन् भन्ने जानेपछि बाबालाई भन्छ, बाबाजी म त्यहीँ सुत्छु, अन्यत्र सुत्दिनँ। के भन्छ, यति आनन्द आयो उसलाई, के आनन्द आयो, मेरा हुन् भन्ने थाहा पायो नि, मेरा पक्षका हुन् भन्ने थाहा पाएपछि त्यति आनन्द आउँदो रहेछ क्या आमा बुवा। अब चिन्तन गर्नुहोस्, वेदान्तले भन्दछ यी मेरा पनि होइनन्, म नै हुँ भनेर जानकारी गराउँदछ। म नै हुँ भनेर जगतलाई जान्नु भने कति आनन्द आउँछ होला। बुझ्नुभयो? मेरा हुन् भन्ने थाहा पाएपछि उसले अत्यधिक प्रसन्न भयो, खुसी भयो, म त्यही बिचमा सुत्दछु, अन्यत्र जाँदै जान्न भन्दछ भने, अनि म नै हुँ सारा जगत भन्नुभयो भने कति आनन्द आउँछ होला। त्यही आनन्दलाई हामीले ब्रह्मानन्द भन्दछौँ, त्यही आनन्दलाई हामीले आफ्नो आनन्द भन्दछौँ, त्यही आनन्दलाई हामीले पूर्ण आनन्द भन्दछौँ। सारा जगतलाई, सारा संसारलाई आफू देख्नुभयो भने मभन्दा भिन्न तत्र को मोह शोक एकत्वम अनुपश्यत भनेर ईशोपनिषद भन्दछ। त्यहाँ मोह पनि हुँदैन, शोक पनि हुँदैन, सारा जगतमा आफूलाई देखेको छ भने आमा बुवा हो, सबैभन्दा ठुलो ज्ञान भनेको यो है। यसलाई हामीले भन्दछन् पूर्ण अद्वैत। पूर्ण अद्वैत भनेको बुझ्नुभयो? सबै ठाउँमा अद्वैत देख्यो कि भावना अद्वैत गर्नेले के गर्यो भने सबै बाहिर पदार्थमा त परमात्मा देख्यो तर आफूलाई देख्न सकेन। भावना अद्वैतमा के कमी भयो? सबै ठाउँमा परमात्मालाई त देख्यो, परमात्माका विविध रूप छन् भनेर जान्यो, तर आफूलाई परमात्मा जान्न सकेन। म त परमात्माको दास हुँ भन्दछ, तर मेरो परमात्मा हुनुहुन्छ, म परमात्माको हुँ भन्दछ भने यहाँ पनि आनन्द त छ है, नभएको होइन। उसले मेरा हुन् भनेपछि प्रसन्न भयो कि भएन? जानकारी भयो मेरो भन्ने थाहा पाएपछि खुसी भयो कि भएन? हो भयो। तर त्यहाँ पनि अलिकति कलमस छ है, किनकि उसले मेरा हुन् भनेर जानेको छ परमात्मालाई, अनि म परमात्माको हुँ भनेर जानेको छ। मेरा स्वामी हुन् परमात्मा, मेरा पूज्य हुन् परमात्मा, म उनको दास हुँ, उनको सेवक हुँ, म पूजक हुँ भनेर जानेको छ भने एक दिन यस्तो चिन्तन गर्दा गर्दै आमा बुवा हो हामी पूर्ण अद्वैतमा पुग्दछौँ। एउटा भृङ्ग कीट न्याय भन्छ कि वेदान्तले, बुझ्नुभएको छ, जान्नुभएको छ हो। एउटा भँवरो हुन्छ, भँवरोले यस्तै बगैँचा जान्छ, कुनै पनि प्रकारको एउटा किरोलाई समातेर लिएर आउँछ, अनि ल्याएर आफ्नो त्यो माटोको बनाएको हुन्छ हो, त्यो भित्र टोक्रोभित्र त्यो पुवालभित्र हाल्दछ कि, कोमलगटी पनि भन्दछन्, त्यो भित्र ल्याएर हाल्दछ। हालेर अनि त्यसको अगाडि भुनभुन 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 गरेर नाचिराख्दछ। त्यसले बगैँचामा समात्ने बेलामा त्यस्तै आवाज आएको थियो, अत्यधिक आक्रान्त भएर समातेको थियो, यता र उता न्याक्क र झ्याक्क बनाएको थियो कि त्यो समात्ने बेलामा। अनि त्यो माटोभित्र बसेको बेलामा पनि भुनभुन आवाज सुनिरहँदा उसलाई लाग्दछ अब मार्छ, अब मार्यो, अब मार्यो, अब समात्यो जस्तो लाग्दछ। रात दिन कसो चिन्तन गर्दछ, त्यसैको चिन्तन, अब मार्यो, अब समात्यो, जसरी मलाई उहाँ नेक्क र झ्याक्क बनाएको थियो अब मार्छ भन्ने सोचेर यसरी चिन्तन हुन्छ। त्यसै गरी चिन्तन गरेर नै परमात्मा बन्न सकिन्छ। यो रहस्यलाई राम्रोसित रावणले बुझे। कसले बुझे? पूर्ण आनन्द लिनु छ भने, भँवरो नै हुनु छ भने, हैन? कमलगोटी के के भन्नुहुन्छ हजुरहरूले? भँवरो नै हुनु छ भने के गर्नु पर्दो रहेछ? भयले परमात्माको भजन गर्नु पर्दो रहेछ। हो, प्रेमसित भजन गरेका व्यक्ति त्यही बन्छन् भन्ने मैले दृष्टान्त पाएको छैन, तर भएको कारणले जसले भजन गरेको छ त्यो त्यही बनेको छ। यो दृष्टान्त वेदान्तमा प्रसिद्ध छ भनेर वेद वेदाङ्गको विशेषज्ञ रावणले जाने। त्यही भएर परमात्मासित म वैर गर्दछु भनेर निर्णय गरेर बिहान बिहान पख सोचेका हुन् कि चिन्तन गरेर निर्णय गरेका हुन्। रावणको यो प्रातःकालको ब्रह्म मुहुर्तको अवस्थामा गरेको निर्णय अब कसैले पनि बिथोल्यो भने त्यो मेरो दुश्मन हुनेछ भन्दै मारिच बठा पुगेका छन्। हे मारिच, मेरो सहयोग गर। मारिचले सम्झाएको छ, मैले रामजीको बाण खाएर दुईचोटिसम्म बाण खाएको छु। एकचोटि विश्वामित्रको यज्ञ रक्षा गर्नको लागि आउनुभएको थियो, म त्यहाँ विघ्न गर्न पुगेको थिएँ, त्यो बेलामा मलाई यसरी बाण हान्नुभयो, म यहाँ आएर बजारिएको छु। अर्कोचोटि पनि मृग बनेर रामजीको हिंसा गर्नको लागि बढेको थिएँ, यसैले होइन मलाई समुद्रको किनारमा फ्याल्ने भनेर त्यो बेलामा पनि उहाँले बाण हानेर मलाई फ्यालिदिनु भएको थियो, मैले चिनेको छु। हे रावण, तिमीले तिनीसित दुष्टता नगर। हो, रावणले बुझेको छ दुष्टतामा जो आनन्द छ, जति छिटो परमात्मा बन्न सकिन्छ भृङ्गकीट न्यायले त्यति छिटो अरूबाट गर्न सकिँदैन भन्ने पङ्क्ति नै थियो कि। यहाँ त बडा जति चिन्तन गरे नथाकिने एउटा पङ्क्ति थियो, मैले अन्तिममा चिन्तन गरेको थिएँ। द्रुतम न भक्त्या भगवान प्रसीदेत विरोध बुद्ध्यैव हरिम प्रयामि। विरोध बुद्धिद्वारा म हरि स्वरूपलाई जसरी प्राप्त गर्न सक्दछु, द्रुतम मतलब छिटो प्राप्त गर्न सक्छु, न भक्त्या भक्तिद्वारा पनि त्यति छिटो प्राप्त गर्न सक्दिनँ भन्ने रहस्य बुझेको हुनाले रावण कहाँ पुगेको थियो? मरिची बठा। मरिचले आफ्नो बाणका कहानी सुनायो। सुनाएपछि ओहो, रावणलाई लाग्यो यो रामजीको वास्तविक भक्त रहेनछ, यो बाणको भक्त रहेछ कि बाण हान्नु भएको रहेछ अनि त्यही भएर भक्त बनेको रहेछ। भनेपछि यसलाई जसले बाण देखायो त्यसैको भक्त बन्दछ अब यो। भनेपछि रामजीले बाण देखाउनु भएको थियो, रामजीको भक्त बनेको थिइस् भने मेरो हेर कृपाण छ हातमा। के भन्छ रावणले? रामको बाणले त रामको भक्त बनेको थिइस् भने मेरो हातमा के छ? कृपाण छ। कसबाट मर्न चाहन्छस्? ल निर्णय गर भनेपछि मारुतले निर्णय गर्यो, यो दुष्टको हातबाट मर्ने हो भने शास्त्र भन्दछ कहाँ पुगिन्छ? निरयो ध्रुवम, निश्चित नरकमा गइन्छ। दुष्टको सङ्ग गर्दै, दुष्टको चिन्तन गर्दै, दुष्टको हातको खाँदै, दुष्टलाई हेर्दै दुष्टको हातबाट मरियो भने कहाँ पुगिन्छ? नरक पुगिन्छ। अनि यदि माम राघवो हन्या तदा मुक्तो भवार्णवाद, यदि मलाई भगवान रामले मार्नुभयो भने म यो भवरूपी संसारबाट तर्दछु भन्ने जान्यो उसले। आमा बुवा हो, यदि आफै तपाईँ तर्न चाहनुभएको छ भने बाटामा भएका समस्याहरूको सामना आफै गर्नुपर्छ, होइन र? तपाईँ कहीँ जाँदै हुनुहुन्छ आफै भने अब बाटामा परेका दुःख सुख आफै झेल्नु पऱ्यो कि परेन? पऱ्यो। अब संस्थाले लिएर जाँदैछ भने अब विद्यार्थीहरूलाई हामीले लिएर जान्छौँ नि, कहाँ खाने, कहाँ बस्ने, होइन, कहाँ पुग्ने, कहाँ सुत्ने, के ओढ्ने, के बिछाउने, सबै तयारी गरेर हामी जान्छौँ। उनीहरू त निष्फिक्र भएर हिँडेका हुन्छन्। थाहा छ कि छैन हजुरहरूलाई? थाहा छ नि। आमा बुवासित छोराछोरी हिँडे भने उनले कहाँ खाने, कहाँ लगाउने, के खाने र के लगाउने भनेर सोचेका हुन्छन्? सोच्दैन। कसको सहारामा हिँडेका छन्? त्यस्तै प्रकारले म आफ्नो कर्मको बलले हिँडेँ भने, म आफै तर्न खोजेँ भने मलाई गाह्रो हुनेछ। तर रामजीको बाणमा बसेर म तरेँ भने पठाउनेवाला रामजी हुनुहुन्छ, जिम्मेदारी पनि रामजीको हुनेछ। यो रहस्य कसले बुझ्यो? मारिचले बुझ्यो। हेर्नुहोस् आमा, जीवनभर अपराध गरेको मारिचले पनि अन्तिम समयमा रामजीको अनुस्मरण गर्दै तरेको छ कि अन्तिम समयमा रामजीलाई याद गर्न सक्यो उसले। तर हामी जीवनभर रामजीको स्मरण गरेका व्यक्तिले पनि अन्तिममा रामजीलाई स्मरण गर्न सकेनौँ भने मारिचको भन्दा पनि हाम्रो दुर्दशा हुनेछ है। तसर्थ अन्तिम अवस्था सम्हाल्नु पर्दछ भन्ने रावण कसले बुझ्यो? मारिचले बुझ्यो र अनि उसले निर्णय गर्यो म जान्छु। त्यो राम भगवानको पछाडि सारा जगत दुकुरेको छ पागल बनेर, साधना लिएर सारा जगत रामजीको पछाडि दुकुरेको छ। त्यही राम भगवान साधन लिएर भनेको धनुष लिएर मेरो पछाडि दुकुर्नु भयो भने कस्तो हुन्छ होला? साधना भनेको यो उपासनाहरू लिएर सारा जगत कसको पछाडि दुकुरेको छ? रामजीको पछाडि दुकुरेको छ। त्यही राम साधन भनेको हातमा धनुष लिएर मेरो पछाडि दुकुर्नु भयो भने त्यो दृश्य कति राम्रो हुन्छ होला। अनि भगवान रामले पनि घोषणा गर्नुभएको छ कि जीव जुन बेला मेरो सन्मुख आवा, मतलब जुन बेला मेरो सन्मुख आउँछ त्यो बेलामा त्यसले गरेको सम्पूर्ण पाप ताप सम्पूर्ण नष्ट हुन्छ भनेर। त्यही भएर जानु पर्यो भगवान रामबाट भनेर माया मृग बनेर रावणले भने अनुसार ऊ हिँड्यो, खुसी हुँदै गएको छ। अनि भगवान रामलाई देख्दछ, भगवान राम बठा पुग्यो, पुगेपछि अनि भाग्न थाल्यो। अनि भाग्न थालेपछि अलि अगाडि गएर फर्केर हेर्दछ कि एउटा सज्जनले चिन्तन गरेका छन् भक्तले। रामजीले चिन्तन गर्नुभयो, सोच्नुभयो, हे त किन मबाट आइस भन्दा मारिचले भन्यो, भगवान श्रीराम तपाईँको नजिक आउने हो भने सम्पूर्ण पाप ताप नष्ट हुन्छन्, मैले जीवनमा अपराधभन्दा अरू केही गरेको छैन, तर हजुरको नजिक आएको छ भने ती सबै नष्ट हुन्छन् भन्ने जानेको थिएँ, त्यही भएर हजुरको नजिक आएँ। अनि रामजीले भन्नुहुन्छ, नजिकमा आएको छस् भने भाग्छस् किन त नि, भाग्छस् किन भन्दा मारिचले भन्दछ, भगवान तपाईँले अर्को पनि वचन दिनुभएको छ कि मोही कपट छल छिद्र नभावा, मलाई कपट छल छिद्र पसन्द छैन, मैले रुचाउन भन्नुभएको छ, म कपट रूप धारण गरेर आएको छु, त्यही भएको हुनाले डराएर भागेको छु, हैन। रामजीले फेरि भन्नुभयो, ठिक छ भागेको छस् भने भागेका भए हुन्थ्यो, फर्केर किन हेर्छस् त नि, पछि पछि फर्केर किन हेर्छस् भन्दा मारिचले भन्दछ, ठिक छ म कपट रूप धारण गरेको छु, हजुरसित त आउन सक्दिनँ, तर हजुर त मबाट आउन सक्नुहुन्छ, हजुर आउनुभएको छ कि छैन भनेर हेर्नको लागि के गर्दछु म फर्की फर्की हजुरलाई हेर्दछु। ठिक छ कपट छु म, पापी छु, ममा कुनै सद्गुण छैन, तर परमात्मा त कृपालु छ नि, उसले चाह्यो भने त तारिदिन्छ नि। किनकि गीतामा भगवान्ले नि भन्नुभएको छ नि, धेरै नराम्रो कर्म गरेका छौ भने पनि मेरो शरणमा आएका छौ भने म तिमीलाई तारिदिन्छु भन्नुभएको छ, हैन। गीताको श्लोक याद आयो, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अगाडि भन्नुहुन्छ, दुष्कृत्य गरेका छौ, नराम्रा कर्म गरेका छौ भने पनि म तिमीलाई तारिदिन्छु भन्नुभएको छ। त्यही भएको हुनाले हजुर त मलाई तार्न सक्नुहुन्छ नि, हजुर आउनुभएको छ कि छैन भनेर म फर्की फर्की हजुरलाई हेरिरहेको छु भन्दछ। यसरी माया मृगलाई मार्नको लागि भगवान दुकुरिराख्नु भएको छ। माया मृग आज प्रसन्न भएको छ भगवानको त्यो छट्टालाई देखेर। यहाँ त ठुला ठुला कविहरूले राम्रो चिन्तन गरेका छन्। एउटा हातमा धनुष लिनुभएको छ, अर्को हातमा बाण छ, फुत्किन्छ कि भनेर दुईटै हात लगाएर दुकुर्नु भएको छ। अनि ती जटाहरू यता र उता बिखेर उ भएका छन्, छरिएका छन्। भ्याइ नभ्याइ छ राम भगवान्लाई। कुन राम भगवान्लाई? जसले यो सारा जगत बनाएको, जसको पछि पछि माया दुकुर्दछिन्, त्यो भगवान मेरो मायाको पछि दुकुरेको छ कि जसको पछि यो सारा जगतको माया दुकुर्दछिन्, त्यो परमात्मा म माया रूप बनेर आएको छु, मेरो पछाडि दुकुरिरहेको छ भनेर अत्यधिक भावुक हुँदै फर्की फर्की रामजीलाई देख्दछ। रामजीले भन्नुभयो, हे लक्ष्मण, सीताजीले यो मृग मागेकी छन्, अब ल्याइदिनु पर्यो, किनकि जीवनभरि केही मागिनन् यिनले आजसम्म। यस्तो आभूषण चाहियो, उस्तो चाहियो भनेर यो आमाहरूको स्वभाव हुन्छ, तर आजसम्म केही मागेकी छैनन्। मसित के मागेकी छन् आज? यो मृगको माया मृग अथवा स्वर्ण मृग थियो क्या, स्वर्ण मृग मागेकी छन्, तसर्थ ल्याइदिनु पर्यो, होइन? धर्मपत्नीले भनेको कुरा पनि त राखिदिनु पर्यो। आजसम्म केही नमागेको व्यक्तिले आज रामजीले चिन्तन गर्नुहुन्छ, सीता मसित छन्, बसेकी कोसित छन्? मसित बसेकी छन्, तर दृष्टि कहाँ छ? स्वर्ण मृगमा छ है। रामजीले चिन्तन गर्नुभयो, अब म यस्तो कृपा गर्छु सीते, तिमीलाई जता दृष्टि दाल थियो त्यता स्वर्ण नै स्वर्ण हुनेछ क्या। यो लङ्का सुवर्णमय थियो क्या आमा बुवा हो। तिमी मसित बस्दाखेरि दृष्टि कहाँ हालेकी छौ, कहाँ राखेकी छौ? स्वर्णमा राखेकी छौ। यस्तो कृपा म गर्दैछु, अब जता तिम्रो दृष्टि पर्दछ त्यो सबै स्वर्ण नै स्वर्णको हुनेछ। लक्ष्मणजी आउनुहुन्छ सम्झाउनलाई, हे राम, यहाँ रामजी अझै सम्झाउँदै हुनुहुन्छ, रक्ष त्वम अति यत्नेन सीताम मत प्राणवल्लभाम। यी मेरी सीता हुन्, यसको रक्षा गर तिमीले अति यत्नेन, अत्यधिक सावधान भएर रक्षा गर है। यो भक्ति छ नि, भक्ति आमा, सीता भनेको भक्ति हो। भक्तिको रक्षा गर्नको लागि पनि गाह्रो छ कि, सबैभन्दा धेरै रक्षा त ज्ञानको रक्षा गर्न गाह्रो मानिन्छ आमा बुवा हो। ज्ञान भयो भने ज्ञानाभिमान भइहाल्दछ, फेरि डुलमा डुबिहाल्दछ, म जस्तो भनिहाल्दछ। भक्तिमा अलि धेरै समस्या छैन, तर कहिलेकाहीँ भक्तिमा पनि समस्या देखा पर्दछ, म जस्तो भक्त भनिहाल्छ। त्यही भएर भक्तिमा यो अभिमान आयो भने भक्ति नष्ट हुन्छन्। हे जीव, हे लक्ष्मण, यो भक्तिको रक्षा गर है, तर अत्यधिक सावधान भएर रक्षा गर नि, किनकि यो अरण्यकाण्डमा छौँ हामी, यहाँ सावधानीको पाठ पढाइँदैछ। के भन्नुहुन्छ यहाँ? रक्षत्वम अतियत्नेन, अत्यधिक प्रयास गरेर। 125 नम्बरको पृष्ठको 7 नम्बरको श्लोक हो है। रक्षत्वम अतियत्नेन, तिमीले यो भक्तिको रक्षा अत्यधिक प्रयासपूर्वक गर है भनेर जीवलाई परमात्माले सम्झाउनु भएको छ। हामीहरूलाई यही रहस्य सुन्नको लागि नै हामी यहाँ समुपस्थित भएका छौँ। हाम्रा यी हजुरहरू हुनुहुन्छ नि, गुरु महाराजको सान्निध्य प्राप्त गर्नुभएको छ, त्यही भएर कथाभित्रको रहस्य बताइन भने हाम्रा यी बाबा हुनुहुन्छ दिव्यदेव बा, उहाँले भन्नुहुन्छ गुरुदेव भएन यसरी कथा कथा सुन्न आएका होइनौँ हामी, कथाभित्र लुकेको रहस्य हजुरले प्रतिपादन गर्नुहोला भनेर त्यत्रो छोडेर गुरुदेव आएको छु, भएन भन्नुभएको अस्ति। अनि त्यसपछि कथाभित्र लुकेको रहस्य पनि बताउन थालेको छु। रामजीले के गर्नुभएको छ? लक्ष्मणलाई भन्नुभएको छ तिमीले सीताको रक्षा गर। अब हामीले के बुझ्ने यसलाई भन्नुहोस् त? परमात्माले जीवलाई भन्दछ भक्तिको रक्षा गर। भक्तिमा पनि खतरा छ है, भक्तको पनि अभिमान आउँदछ है, अत्यधिक सावधान भौ है। जब परमात्मामा समर्पित भएका छौ भने, भगवान गीतामा पनि प्रसङ्ग आउँछ, अर्जुनले भनेका थिए भगवान अब तपाईँले जे भन्नुहुन्छ त्यही गर्नेछु म भनेर दोस्रो अध्यायमा आएर भने क्या उनले, जस्तो गर्न चाहनुहुन्छ त्यस्तै म शिष्य हुँ, मेरो श्रेयको लागि जे उपयोगी छ त्यही भन्नुहोस्, श्रेय मतलब जो श्रेय छ त्यो भन्नुहोस्, म त्यसलाई अक्षरशः पालन गर्नेछु भनेर शरण त परेका थिए अर्जुन। अनि अगाडि भन्दछन् युद्ध चाहिँ गर्दिनँ भन्दछन्। अनि जब परमात्माको शरणमा परेको छस्, परमात्माले जे भन्नुहुन्छ त्यही गर्न तयार छस् भने युद्ध गर्दिनँ भने आफ्नो बुद्धि किन लगाएको छस् भनेर परमात्मा हाँस्नु भएको छ कि। 10 नम्बरको श्लोकमा हेर्नुभयो भने परमात्मा के गर्नुभएको छ? हाँस्नु भएको छ। किन हाँस्नुभयो भन्दा शरणागत त बनेको छ तर यो काम चाहिँ गर्दिनँ भनेको छ, त्यसलाई शरणागति भनिँदैन।
शरणागति त यस्तो हो आमा बुवा हो, जहाँ भनेको छ जसरी पठाएको छ जान तयार छ भने त्यसलाई शरणागति भन्दछन् कि। नरक जान पनि तयारी छ। एउटा महात्मा थिए, महात्मा तिनको एउटा शिष्य थियो कि, खुब सेवा गर्दथ्यो गुरुको, भक्ति भावसित सेवा गर्दथ्यो, तर शरीरले यस्तो कुप्रो थियो कि त्यसको ढाड यस्तो भएको हुनाले घरमा काम आउने भएन, त्यही भएर घरकाले पठाइदिएका थिए। अनि महात्माको पास पुगेको थियो, उसले आफूलाई अहोभाग्य मानेको थियो, जसरी शरीरले सक्दथ्यो खुब भक्ति भावसित सेवा गर्दथ्यो, अक्षरशः पालन गर्दथ्यो, जहाँ जा भने त्यहीँ जान्थ्यो, जहाँबाट आइजा भने आउँदथ्यो, जुन काम गर्यो भन्यो त्यही काम गर्दथ्यो। महात्मालाई दया लाग्यो, ओहो यो कुप्रो छ, यसको रक्षा गर्नु पर्यो भनेर। अनि महात्माजीले भन्नुहुन्छ, हे शिष्य जा, त्यो कोठामा सर्प बसेको छ, त्यसलाई लिएर आइज समातेर। के भन्नुहुन्छ? त्यो कोठामा सर्प छ, त्यो सर्पलाई समातेर लिएर आइज भनेपछि ऊ गयो, गएर सर्प समात्न थालेको थियो, सर्पले यसरी ठुमारेको, ऊ झस्केर यसो गर्दा त सिधा भयो। पहिला कस्तो थियो? कुप्रो थियो। सर्पले जब फुक मार्न थालेको थियो, ऊ के गर्यो? झस्केर यसो गर्दा त सट्टै सिधा। हेर्नुहोस्, महात्माले उसको कल्याण गर्नुभएको रहेछ कि अकल्याण गर्नुभएको रहेछ? सर्प समात्न पठाउँदा पनि महात्माको कल्याण बुद्धि रहेछ कि। हामीले भए के भन्थ्यौँ होला, मार्न चाहेको छ महात्माले इत्यादि, नजाने के के हो के के भन्थ्यौँ, अनि हामी जान्थ्यौँ। त्यस्तो शरणागतिलाई शरणागति भनिँदैन है। भक्त भइसकेपछि भक्तिलाई पनि सम्हाल्नुपर्छ। परमात्माको शरणागत भएपछि परमात्माले जस्तो भन्नुभएको छ त्यस्तो गर्न तयार छ भने, नरक जान पनि तयार छ भने त्यसलाई बल्ल भक्ति भनिन्छ है भनेर लक्ष्मणजीलाई रामजीले सम्झाउनु भएको छ। भक्तिको रक्षा राम्रोसित गर, चाहे नरक जानु परोस्, चाहे नमिठा शब्द सुन्नु परोस्, हो, चाहे संसारले अपमान गरोस्, तर भक्तिको रक्षाको लागि लागि पर्नु पर्दछ भनेर राम भगवानले यहाँ विशेष प्रकारले भक्तिको रक्षाको लागि लक्ष्मणलाई अराउनु भएको छ। माइन सन्ति विपिने राक्षसा घोर दर्शन। यी राक्षसहरू छन् है, काम क्रोध लोभ मोह मद मत्सर्य। विपिन भनेको संसारमा त्यो भवाटवीमा के छन्? राक्षसहरू छन्। राक्षस भनेका के हुन्? यी काम क्रोध लोभ मोह मद मत्सर्य हुन्। यसले भक्तिलाई कुनै पनि बेला डस्न सक्दछ है। तसर्थ यो भक्तिको रक्षा गर है भनेर भगवान रामले अत्यधिक सावधान गर्नुभएको छ। अतः अत्र अवहित साध्वी रक्ष सीताम अनिन्दिताम। भगवान राम भन्नुहुन्छ भक्ति पनि दुई प्रकारको हुन्छ के, एउटा निन्दित भक्ति हुन्छ, एउटा अनिन्दित भक्ति हुन्छ। भगवान रामले भन्दै अनिन्दिताम सीताम रक्ष। अनिन्दित भक्ति छ भने, परमात्मा प्राप्तिको लागि भक्ति छ भने त्यो भक्तिको रक्षा गर। यदि परमात्मा प्राप्तिको लागि छैन भने त्यो भक्तिलाई को रक्षा गरेर कुनै फाइदा छैन। कस्तो भक्ति हुनु पर्यो? परमात्मा प्राप्तिको लागि छ भने त्यसलाई अनिन्दित भक्ति भनिन्छ। त्यो भक्तिलाई कसैले निन्दा गरेको छैन, न साधुले गरेका छन्, न महात्माले गरेका छन्, न वेदले गरेको छ। भगवान त त्यो भक्तिको वशमा हुनुहुन्छ, त्यो भक्तिको लाई नमन गर्नुहुन्छ। कुन भक्तिलाई? जो अनिन्दित भक्ति छ भने। अब लक्ष्मणले भन्दछन्, जीवले शङ्का गर्दछ कि परमात्माले मलाई भक्तिको रक्षा गर्ने त भन्नुभयो, तर परमात्मा नै कहीँ भ्रममा त पर्नुभएको छैन भनेर अब जीवले गएर परमात्मालाई उपदेश दिँदैछ। हो, परमात्माले अलिकति काबिल सोच्नुभयो, तपाईँलाई योग्य छ भन्ने सोच्नुभयो भने अनि ऊ त आफूलाई ठुलो मानिहाल्दछ अनि उपदेश दिन सुरु गर्दछ। राजासित बोलेको मुख भन्छन् नि, एउटा बागलुङका व्यक्ति थिए कि बागलुङका, उनलाई एकचोटि राजदरबारमा राजाले बोलाएछन् अनि केही कुरा भने सोधे, सोधेपछि गाउँतिर गएर बोल्दै बोलेन कसैसित, घर परिवार कसैसित बोलेनन्। अनि किन नबोलेका भन्दा राजासित बोलेको मुख तिमीहरूसित बोल्छु यो मुखले भन्दथे। त्यस्तै प्रकारले यहाँ पनि परमात्माले प्रशंसा गरिदिनु भयो, तिमी भक्त हो, अनिन्दित भक्तिको रक्षा गर है भनेपछि उसले के गर्दछ, परमात्मालाई उपदेश दिन सुरु गर्दछ। लक्ष्मणो रामम आहेदम देवायम मृगरूपधृक् मारिचोत्र न सन्देह एवं भूतो मृगः कुत। हे परमात्मा, तपाईँले पनि जान्नुभएको छैन कि? भक्तले सम्झाउँछ, तपाईँले पनि जान्नुभएको छैन भन्दछ। परमात्मालाई यो व्यवस्था बनाउने परमात्मा हो, परमात्माले पनि जान्नुभएको छैन भन्छ कि। एउटा किसान थिए आमा बुवा, के थिए? किसान। हामी सबै किसान हौँ। किसान भनेपछि अलिकति जाग्नुहुन्छ कि भनेर हो भने त सुत्ने जस्तो प्रसङ्ग त छैन। ती किसानका दुईटा छोरी रहेछन् कि। एउटा छोरीलाई किसान ज्वाइँ खोजेर विवाह गरेर दिए, अर्की छोरीलाई घैँटो बनाउने कुमाल खोजेर विवाह गरेर दिएछ। दुईटा ज्वाइँ भयो कि, एउटा किसान अनि एउटा कुमाल है। त्यसपछि कृषकलाई लागेछ धेरै दिन भयो छोरीहरूलाई भेट्न गएको छैन, ल जानु पर्यो, कस्ता छन् होला मेरा छोरी भनेर उसलाई चिन्तनमा आयो। अनि त्यसपछि छोरी भेट्न भनेर हिँड्यो। हिँड्दाखेरि पहिला कुमालवाला कुमाल ज्वाइँ भए ठाउँ पुग्यो, छोरी भए ठाउँ पुग्यो। हे छोरी, कस्तो छ स्थिति, राम्रै त छ भनेर सोद्धाखेरि बुवाहरू सबै ठिकै छ, हामी 6 महिनादेखि माटो खोजेर ल्यायौँ र यी सबै जति तपाईँले देख्नुभएको छ घैँटो बनाएका छौँ। आकाशमा बादल छ, पानी पर्यो भने सबै घैँटो माटो हुन्छन्, हाम्रो 6 महिनादेखिको परिश्रम बेकार जान्छ, हामी भोकै मर्छौँ पिताजी। हजुरको हृदय पवित्र छ, पवित्र हृदय भएको व्यक्तिले परमात्मालाई पुकार गर्ने भने सुन्दछ परमात्माले, त्यही भएर हजुरले प्रार्थना गरिदिनुहोस् पानी नपरोस्। के गरिदिनुहोस्? पानी नपरोस् भनेर भनेपछि पिताजीले भन्नुभयो ठिकै छ, हेरौँला, विचार गरौँला भनेर त्यहाँबाट निक्लिनु भयो। निक्लेर अर्की छोरी भएठाउँ जानुभयो। अर्की छोरीलाई सोध्नुभयो के छ, कस्तो छ हालखबर भन्दा सबै ठिकै छ पिताजी, तर कैयौँ दिनदेखि पानी कुरेर बसेका थियौँ हामीले, पानी आउला जस्तो भयो, बादल लाग्ला जस्तो पनि भयो, त्यही भएर खेतमा मकैहरू रोपेका छौँ कि अब पानी आएन भने खेती चकनाचुर हुन्छ, बिग्रिन्छ, हामी भोकै मर्दछौँ। पिताजी तपाईँको पवित्र हृदय छ, पवित्र हृदय भएको व्यक्तिले प्रार्थना गर्ने हो भने परमात्माले सुन्दछ, त्यही भएको हुनाले हजुरले प्रार्थना गरिदिनुहोस् पानी परोस्। बुझ्नुभयो कि बुझ्नु भएन? अब के हार्ने होला उसले? जे गरेको छ आमा बुवा परमात्माले कसै न कसैको भलाइको लागि गरेको छ क्या। हामीले आफ्नो भलाइ खोजेका छौँ, त्यही भएर नराम्रो लागेको हो। अनि परमात्मालाई उपदेश दिन्छौँ, यो बेला परमात्माले यस्तो गर्न नहुने, हाम्रो खेती छ, यो बेलामा पानी पारिदिन नहुने भन्दछौँ। हो, यो बेलामा हाम्रो खेती छ, कस्तो नजानेको परमात्मा अरे। हो, अथवा हामीले आफ्नो विपरीत भयो भने परमात्मालाई दोष दिने, कस्तो नजानेको परमात्मा, कसैले बुद्धि दिएनन् परमात्मालाई अरे। आमा हो, यो फुल देख्नुभएको छ हजुरले? फुल कुनै पनि बास्ना आउने फुलको नाम भन्नुहोस् न। हजुर, ल बास्ना आउने फुलको नाम भन्नुहोस् न एउटा। चमेली। ल, चमेली फुलमा कति बास्ना आउँछ है। अनि त्यसको त्यो हाँगो अथवा त्यो बुटोलाई यसो कोट्याएर सुँघ्नुहोस् त, गनाउँछ कि बास्ना आउँछ? गनाउँछ। चमेलीको बुटोमा गन्ध नराम्रो छ, तर फुल भने त्यति राम्रो छ कि त्यति सुगन्ध दिएको छ भने यो चन्दनको बुटो पनि राम्रो बास्ना आउँछ। चन्दनको बुटोमा एउटा फुल हालिदिएका कस्तो हुन्थ्यो होला, नजानेको परमात्माले हालेन अरे कि। हो, बुझ्नुभयो? गन्ध सुवर्णे फलमिक्षु दण्डे, यो सुवर्ण हुन्छ नि, हेर्दाखेरि कति राम्रो हुन्छ, सुँघ्दाखेरि सुगन्ध छैन कि, सुगन्ध लहर त्यस्तो चाहिँ कुहिने चिजमा लहर राखेको छ परमात्माले, भोलि कुहिने फुलमा लहर राखेको छ, यो सुवर्णमा सुगन्ध राखिदिएका कति राम्रो हुन्थ्यो होला, नजानेको परमात्माले राखे।
परमात्मालाई बुद्धि दिने मान्छे थिएनन्, त्यही भएर उसले सुवर्णमा के राखेन? गन्ध राखेन। सुवर्ण भनेको सुनमा बासना राखेन है। अनि आँप खानुभएको छ हजुरहरूले, मिठो हुन्छ नि, के के भन्छन् नाम होइन। अब बनासको लङ्गडा आँप खुब प्रसिद्ध छ आमा बुवा, बनासको लङ्गडा आँप भन्छन्। एकचोटि खानुभयो भने कुनै आँप खाने इच्छा हुँदैन, त्यति मिठो हुन्छ हो। अनि त्यसको बुटो खाने भने कस्तो हुन्छ होला? त्यस्तो टर्रो बुटोमा त्यस्तो मिठो फल छ भने उखुको बुटो नै कस्तो हुन्छ? त्यो उखुको बुटोमा एउटा दुईटा फल लागेका कति मिठो हुन्थ्यो होला। गन्ध सुवर्णे फलमिक्षु दण्डे नाकारी पुष्पम खलु चन्दनस्य, चन्दनमा फुल लगाउन जानेन, उखुमा फल लगाउन जानेन, सुवर्णमा गन्ध राख्न बासना राख्न जानेन। विद्वान धनी भूपति दीर्घजीवी, विद्वान कहिले पनि धनी हुँदैन क्या आमा बुवा। धनी छ भने विद्वान होइन भन्ने जान्नुहोस् हो। विद्वान कहिले धनी हुँदैन, उसले जहाँ लगानी गर्नुपर्ने हो जानेको छ, तर धनै हुँदैन विद्वानसित। विद्वान कहिले पनि धनी हुँदैन। विद्वानलाई धनी बनाइदिएका कति राम्रो हुन्थ्यो होला। अनि राजा कहिले पनि चिरञ्जीवी हुँदैन, लामो आयु सय सय वर्ष बाँचेको राजा सुन्नुभएको छैन हो। जसले राम्रो शासन गरेको छ त्यो राजा त अझै छिटो मर्छ के हो। राजालाई दीर्घजीवी बनाइदिएका के हुन्थ्यो होला? गाउँमा ती काम नकाजेका बुढाहरू 140 वर्षसम्म जिएका छन् कि मर्दैनन्। तर राजा जस राम्रो शासन गरेको छ फ्याट्ट फ्याट्ट मरेको छ हो। विद्वान धनी भूपति दीर्घजीवी धातु पुरा कोपि न बुद्धि दो बुध, विधातालाई कसैले बुद्धि दिएन, त्यही भएको हुनाले बिग्रिएको भनेर हामीले परमात्मालाई गाली गर्छौँ। सृष्टि गर्ने बेलामा परमात्मालाई बुद्धि दिने मान्छे थिएन, त्यही भएको हुनाले यी चिज नबनेका हुन् भनेर हामीले के गर्दछौँ? परमात्मालाई सम्झाउँछौँ, दोषारोपण गर्दछौँ। त्यस्तै प्रकारले आज जीवाचार्य लक्ष्मण आएर रामलाई सम्झाउँदैछन्, हे राम, के गर्नुभएको तपाईँले? सुनको पनि मृग हुन्छ र म त्यसको पछाडि जान्छु, तिमीले सीताको रक्षा गर के भन्नुभएको? मैले त बुझिनँ, तपाईँले बुझ्न, सुनको मृग हुँदैन भनेर लक्ष्मणले आएर रामजीलाई उपदेश दिँदैछन्। हो, 9 नम्बरको श्लोक हेर्नुहोस् त। लक्ष्मणो रामम आहेदम देवायम मृगरूपधृक् मारीचोत्र न सन्देह एवं भूतो मृगः कुत। यस्तो मृग कहिले न असम्भवम हेम मृगस्य जन्म। हो, सुवर्णको मृगको जन्म कहीँ हुन सक्छ र? यो मारिच होला जस्तो लागेको छ, किनकि हामीलाई दण्डकारण्यमा बसेको बेलामा पनि अत्यधिक राम्रो भनेर मार्न भनेर आएको थियो, हजुरले नै बाण हानेर त्यसलाई समुद्रको किनारामा फ्याँकिदिनु भएको थियो, त्यही मारिच हो जस्तो लाग्दछ। हजुरले बुझ्नु भएन, झुक्किनु भयो, ध्यानसित हेर्नुहोस्। श्रीराम उवाच। अब रामजीको पालो आयो होइन। यदि मारिच एवायम तदा हन्मि न संशय मृगश्चेत आनयिष्यामि सीता विश्रम हेतवे। हे लक्ष्मण, तिम्रो जस्तो स्पष्ट दृष्टि त मेरो छैन, तिमीले भनेको अनुसार यो मृग मारिच पनि हुन सक्छ हो। यदि सामान्य मृग रहेछ भने त्यसलाई समातेर म सीतावाठा लिएर आउँछु, सीताले खेल्दछिन् सीता। यदि माया मृग रहेछ भने त्यसलाई मारिदिन्छु, मलाई जान देऊ। कसले भन्नुहुन्छ? रामजी। मलाई नरोक के, तिम्रो उपदेश दिएर नरोक। दुईटा स्थिति बनेका छन्, एउटा माया मृग बन्ने, अर्को वास्तविक मृग भन्ने। वास्तविक मृग रहेछ भने समातेर ल्याइहाल्छु, कुरै सकियो। यदि माया मृग रहेछ भने मारेर आउँछु, मलाई जान देऊ। गमिष्यामि मृगम बद्ध्वा आनयिष्यामि सत्वर त्वं प्रयत्नेन सन्तिष्ठ सीता रक्षणोद्यत संरक्षणोद्यत। हे लक्ष्मण, तिमीलाई मैले ज्ञान देऊ भनेको होइन कि, तिमीलाई त मैले सीताको रक्षा गर भनेको। सीताको रक्षा गर्यो भने अनि बल्ल ज्ञान आउँछ। तिमीले सीताको रक्षै गरेको छैनौ अनि ज्ञान त्यसै नपाएको ज्ञान दिँदैछौ कि, ज्ञानै छैन अनि ज्ञानको उपदेश दिएको छ।
सीताको भक्तिको रक्षा नगरिकन, भक्ति नभइकन ज्ञान हुँदैन भन्ने मैले बारम्बार तिमीलाई पहिला पनि उपदेश दिएको थिएँ। जब सीताको रक्षा गरेका छैनौ, भक्ति तिमीसित छैन भने अनि ज्ञानै छैन, अनि जबरजस्ती ज्ञान किन पेल्दैछौ भनेर रामजीले यसरी भनेपछि तिमीले जो काम लगाएको छु त्यसलाई राम्रोसित गर। हेर्नुहोस् फेरि भन्नु, त्वं प्रयत्नेन सन्तिष्ठ, यहीँ बस तिमीले। अनि सीता संरक्षणोद्यत, सीताको रक्षणको लागि लागि पर तिमी मलाई ज्ञान दिनको लागि नआऊ भनेर रामजीले यसरी भनेपछि इत्युक्त्वा प्रयो रामो माया मृगम अनुद्रुत माया यदाश्रया लोक मोहिनी जगदाकृति। जसको पछाडि माया दुकुर्दछ त्यो परमात्मा आज मायाको पछाडि दुकुरेपछि भगवान शङ्करले आफूलाई रोक्न सक्नु भएन। अनि प्रसङ्गमा दुई चारवटा श्लोक आफू भन्नुहुन्छ कि हे पार्वती गजब भयो आज। कति मिठा श्लोक छन् है, हेर्नुहोस् है। निर्विकारश्चिदात्मापि पूर्णोपि मृगम अन्वगात भक्तानुकम्पे भगवान इति सत्यम वचो हरि। निर्विकार छ परमात्मा, चिदात्मा हो परमात्मा, पूर्ण छ परमात्मा, केही प्राप्तव्य अवशिष्ट छैन परमात्मालाई। संकल्प मात्रले सारा संसार बनाउँदछ अनि आँखा झिम्कायो भने उसले सारा प्रलय गर्न सक्दछ। त्यस्तो परमात्मा पनि आज मृगको पछाडि टुकुरिरहेको छ। मैले बुझेँ पार्वती, तिमीले बुझी कि बुझिनौ? परमात्मा भक्तको वशवर्ती हुनुहुन्छ। भक्तले जस्तो चाहन्छ त्यस्तै भइदिनुहुन्छ। मारिचले चाहेको थियो त्यो परमात्मा मेरो पछि पछि दुकुरोस् भनेर। आज परमात्मा त्यो मारिच रूपी भक्तको वशमा परेर पछि पछि दुकुर्नु भएको नजानेर होइन है, नझुक्किए है तिमी। कति मिठो पङ्क्ति छ भने भक्तानुकम्पी भगवान इति सत्यम वचो हरि। भगवानले जो वचन दिनुभएको छ, म भक्तको दास हुँ, म भक्तको सेवक हुँ, म भक्तले जे भन्दछ त्यही गर्न तयार छु। भक्तले मलाई सेवक बनाउन चाह्यो भने नि बन्न तयार छु कि त बनाउनेवाला भक्त त हुनु पर्यो भनेर जो भगवानले वचन दिनुभएको थियो त्यो वचन आज पुरा भएको देखिरहेको छु। मृग मारिचको पछाडि भगवान यसरी दुगिरिरहनु भयो। कर्तुम सीता प्रियार्थाय जानन् अपि मृगम ययौ अन्यथा पूर्ण कामस्य रामस्य विदितात्मन मृगेण वा स्त्रिया वापि किम कार्यम परमात्मन। पूर्ण काम परमात्मालाई के आवश्यक थियो र यो मृगको, यी सीताको? तर पनि सीताको वचन रक्षा गर्ने के पो आवश्यक थियो र पूर्णकामी परमात्मालाई? तर पनि भक्तको वशमा परेको हुनाले परमात्मा राम दुकुर्नु भएको छ। यो सामान्य व्यक्ति होइनन्, तिमी नझुक्किए है भनेर महादेवले यो विशेष प्रकारको उपदेश पार्वतीलाई भन्दै हुनुहुन्छ। अब त माया मृग पनि के छ भने कदाचित दृश्यते धावती लीयते, कहीँ देखिन्छ अनि रामजीले ल अब समाते भन्ने बेलामा त फ्यात्तै लुक्दछ अनि अर्को अलि टाढा देखिन्छ कि। हामीहरू कहिलेकाहीँ बालुवातिर घुम्न गयौँ भने, बाटोतिर हिँड्न थाल्यौँ भने त्यो बाटोमा पानी देखिन्छ कि? हजुरहरूलाई अभ्यास देख्नुभएको छ कि छैन? यहीँ पानी छ जस्तो लाग्छ अनि त्यहाँ पुग्नु भने अलि उता देखिन्छ हो, अनि त्यहाँ पुग्नु भने अलि उता देखिन्छ। त्यस्तै प्रकारले परमात्मा रामले यहीँ देखिएको थियो, यहाँसम्म छु भन्दाखेरि अलि उता देखिएको छ, अलि उता देखिएको छ, अलि उता देखिएको छ। अनि राम यसरी पछि पछि दुकुर्दै हिँड्नु भएको छ। यो जहाँ छ त्यहाँ देखिएको छैन, नभएको ठाउँमा देखिएको छ भने यो माया हो, परमात्माले निर्णय गर्नुभयो। माया भनेको के रहेछ?
जहाँ छैन त्यहाँ देखिन्छ, जहाँ छ त्यहाँ देखिन्छ।
यो इन्द्रजाल हुन्छ नि, इन्द्रजालहरू आयो भने हाम्रो आँखालाई यसरी बाँधिदिन्छन् आमा हो, यो घर सर सबै लुकाइदिन्छन् अनि नभएको ठाउँमा देखाइदिन्छन्। छैन, जहाँ देखिएको छ त्यहाँ छैन, जहाँ देखिएको छैन त्यहाँ छ भने यो पक्कै पनि माया हो भनेर राक्षसोयम इति स्फुटम रामजीले जान्नुभयो माया हो, अब यसलाई कसरी मार।
तान्नुभयो, तानेर छोडिदिनु भएको थियो। मारिचलाई बाण लाग्यो, तर लाग्नुभन्दा पूर्व त्यसले के गर्यो भने हा लक्ष्मण भनेर आवाज गर्यो कि। अनि त्यसपछि रामजीको चिन्तन गर्दै मारिच मरेको छ। श्लोकबाट चिन्तन गरौँ। हा हतोस्मी महाबाहो त्राही लक्ष्मण माम द्रुतम, मलाई यो राक्षसले मार्यो, हे लक्ष्मण मलाई बचाऊ भनेर कसले आवाज गर्यो? इत्युक्त्वा रामवत वाचा, रामको जस्तै आवाज बनाएर पपात झर्यो। तर यहाँ वेदव्यासजी भन्नुहुन्छ रुधिरासन हो, रक्त पिउने व्यक्तिले पनि आज के गरेको छ? आफ्नो स्वभावलाई देखाएको छ कि। मर्न त मरेको छ रामजीको नजिकै, तर काम कसको गरेको छ? रावणको गरेर मरेको छ कि। त्यही भएर रुधिरासना हुनुहुन्छ। यो रक्त पिउने व्यक्ति छन्, तिनीहरू मर्दा मर्दा पनि अर्काको काम गरेर मर्छन् कि। हो, कोही दुष्ट प्रकृतिको छ भने त्यो व्यक्तिले के गर्दछ? मरेपछि नै सताउँछ कि। एउटा राजस्थानमा एउटा मान्छे थियो, खुब सतायो त्यसले, अनि भन्दथ्यो मरेपछि नि तिमीहरूलाई छोड्ने छैन, सबैलाई सताउँछु मैले। के भन्थ्यो? मरेपछि पनि छोड्ने छैन, होइन? कसरी सताउने रहेछ यसले भन्ने सोच्दथे। अनि मर्न थालेको थियो, सबै गाउँका मान्छे गए। मान्छे गएर भने, भाइ अब त मर्ला जस्तो छ, केही इच्छा छ कि तेरो भन्दा उसले भन्यो, अब म मरेँ भने मर्नेवाला छु, मेरो यो पेटमा एउटा किलो गाडिदिनु होला है, मैले धेरै अपराध गरेँ हजुरहरूलाई, हजुरहरूको म आफ्नो प्रायश्चित्त गर्न चाहन्छु, मरेपछि मेरो भुँडीमा के गाडिदिनु होला? किलो गाडिदिनु होला लामो खाले भन्यो। त्यति भनेर ऊ मर्यो। मरेपछि गाउँकाले निर्णय गर्यो, अन्तिम इच्छा यसको थियो पुरा गरिदिनु पर्यो भनेर किलो गाडेको। त्यही बेला पुलिस आए। तिमीहरूले किन किलो गाडेर मार्यो हेर त। अब उसले दुःख दियो कि दिएन? अनि त्यसपछि पुलिसको चक्कर लगाएको लगाइ भयो कि होइन, सबै जेलखानामा गएर बसे। मरेपछि पनि दुःख दिन्छु भन्थ्यो। त्यस्तै प्रकारले यहाँ मारिच मर्दैछ, तर कसको काम गर्दैछ? हो, जसको नाम लियो भने आमा बुवा हो मर्ने बेलामा, त्यो व्यक्तिले पनि परमात्मा नै भन्दछ क्या। यहाँ भनिएको छ तत्साम्यम आफ्नो याद भनेको परमात्मा नै भन्दछ। परमात्माको नाम मर्दै हे राम भन्दै मरियो भने यसले राम त भनेको थिएन, तर कसलाई हेर्दै मरेको थियो? रामलाई हेर्दै मरेको थियो। अनि यसले परमात्माको धाम नपाओस् सम्भवै छैन। रामको नाम लिँदा त धाम पाइन्छ भने साक्षात् परमात्मा राम अगाडि हुनुहुन्छ, हैन? तद्देहात् उत्थितं तेज सर्वलोकस्य पश्यत रामम एवा विशद्देव विस्मयं परमं ययो। त्यो मारिचको शरीरबाट एउटा दिव्य तेज निक्लियो। तेज निक्लिएर भगवान राम भठा गएर मिल्यो कि। यो देखेपछि देवताहरू परम आश्चर्यमा परे, जसले जीवनभरि दुष्कृतभन्दा केही गरेको छैन, त्यो व्यक्तिको तेज पनि परमात्मामा मिलेको छ। गजब हुनुहुन्छ परमात्मा। विस्मयम परमम ययो, देवताहरू अत्यधिक विस्मय भए। किम कर्म कृत्वा किम पाप पातकी मुनिहिंसक अथवा राघवस्यायम महिमा नात्र संशय। यो मारिचले कुन पो पुण्य गरेको थियो र? यो त पातकी थियो, मुनिहरूलाई सग्लै खानेवाला थियो, कुनै पनि यसको सत्कर्म थिएन, राम्रो कर्म थिएनन्। तर पनि यो मुक्त भएको देखेपछि हामीलाई एउटा निर्णय भयो, परमात्मा राम अत्यधिक कारुणिक हुनुहुन्छ, करुणावाला हुनुहुन्छ, अथवा राघवस्याय महिमा नात्र संशय, यो परमात्माको महिमा हो कि पतितभन्दा पतित व्यक्तिलाई नै उद्धार गरिदिनुहुन्छ भनेर देवताहरूले बुझे। राम बाण हानेपछि किन पनि नगर्नुहोस् त नि, परमात्माले पनि गर्नुहुन्छ। रामजीलाई गएर सोधियो, हे राम किन उद्धार गर्नुभयो त्यस्तो व्यक्तिलाई भनेपछि रामजीले भन्नुभयो, मैले आफ्नो बाण हानेको थिएँ यसलाई, जुन दिनबाट बाण हानेको थिएँ आफ्ना गृह वित्तादि दिकम चयत, धन सम्पदा सबै छोडेर मेरो नै अनुस्मरण गरेको थियो, रामभन्दा अन्य मेरो कोही छैनन् भनेर। त्यही भएको हुनाले हो, ये दार गार पुत्राप्तान प्राणान वित्तमिमं परम हित्वा माम शरणम याता कथम स्थान त्यक्तुमुत्सहे। भागवतमा पनि प्रसङ्ग आउँछ कि जसले आफ्ना स्त्री परिवार धन सम्पत्ति सबै छोडेर रामको शरणमा आएको छ भने त्यसको मैले किन उद्धार गर्थिनँ र, मैले त गर्छु नै। त्यस्तै प्रकारले जुन दिनदेखि मैले बाण हानेको थिएँ त्यही दिनबाट यो के गरिरहेको थियो, मेरो नै चिन्तन गरेको थियो, पुत्र पौत्रादिलाई छोडेर, तसर्थ मैले उनलाई मुक्ति दिएँ। हृदय रामम सदा ध्यात्वा निर्धुता शेष कल्मष, अन्तिम समयमा रामजीको अनुस्मरण गर्दै तरेको छ। अब यहाँ देवताहरूले त्यसपछि घोषणा गर्दछन्, द्विजो वा राक्षसो वापि पापी वा धार्मिकोपि वा, चाहे ब्राह्मण होस्, चाहे राक्षस होस्, चाहे पापी होस्, चाहे धार्मिक होस्, त्यजन कलेवरम रामम स्मृत्वा याति परम पदम। शरीर छोड्ने बेलामा रामको याद गरेको छ भने त्यसले परम पद प्राप्त गर्दछ, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो राक्षस होस्, चाहे त्यो पापी होस्, चाहे त्यो धार्मिक होस्, अन्तिम समय छोड्ने प्राण निक्लिने बेलामा रामजीको चिन्तन भएको छ, रामको मन्त्र जाप गरेको छ भने त्यो व्यक्ति रामलाई नै प्राप्त गर्दछ। इति ते अन्योन्यम अभ्यास्य, देवताहरूले एक आपसमा यस्तो कुरा गरेर आफ्नो लोकमा गए। रामजीले चिन्तन गर्नुभयो, फटाले मर्नुभन्दा पहिला त सतायो सतायो, मर्दाखेरि पनि हा लक्ष्मण भनेर हामीलाई सताउने भयो भन्ने जान्नुभयो हो। यो मेरो हा लक्ष्मण मलाई बचाऊ भन्दै किन मर्यो फटा, पक्कै पनि राक्षसको कुनै चाल हुनुपर्दछ भन्ने रामजीले जानेर म त वाक्यात मेरो यस्तो वाक्य यदि सीताले सुनेका भए सीताको हालत के भयो होला, उनी त साक्षात् मेरो आवाज जस्तो सुनेर व्याकुल भइन् होला, आत्तिन होला, अत्यधिक कृपालु छन्, अत्यधिक हृदय कोमलो छ, उनी त अत्यधिक आत्तिन होला भनेर रामजी छिटो छिटो सीताबाट आउँदै हुनुहुन्थ्यो। सिक्किम सीताजीले सुन्नुभयो त आफ्नो देवरलाई गएर भन्नुहुन्छ, हे लक्ष्मणजी, रामजीले पुकारा गरेको तपाईँले सुन्नु भएन क्या हो? हा हे लक्ष्मण मलाई बचाऊ भनेको सुन्नु भएन, किन ढुक्क भएर बस्नुभएको छ, जानुहोस् तपाईँ भनेर देवरलाई आएर सीताले भन्दछिन्। लक्ष्मणले भन्नुहुन्छ, हे आमा, रामजीलाई कुनै राक्षसले मार्न सक्दैन के? रामजी क्रुद्ध हुनुभयो भने तीन लोकलाई तुरन्त नष्ट गर्ने सामर्थ्य छ परमात्मामा। परमात्मालाई राक्षसले दुःख दिएको र उसले हे लक्ष्मण भनेर सहारा मागेको सम्भवै छैन भनेर लक्ष्मणले के गर्दछन्, भन्दछन्। भनेपछि सीताजीले यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। आमा बुवा हो, अब यो अध्यात्म रामायण हो, यसले खोलेर भन्ने यसको ऊ छ कि रीतिरिवाज छ, यहाँ खोलेर भनिएको छ। यसका टीका गर्ने व्यक्तिहरूले हामीले यसको टीका गर्न सक्दैनौँ है भनेका छन्। यी श्लोकका टीकै गरे छैनन् कि अब जो मैले चिन्तन गर्दैछु, यति नराम्रो शब्द सीताजीले बोल्दै हुनुहुन्छ हो। अरूले त लेख्दै लेखेन के मर्म विशेष, मतलब एकदम मार्नेवाला शब्द, एकदम कठिन शब्द बोल्नुभयो भगवती सीताले भन्ने अन्यत्र व्याख्या गरिएको छ र यी श्लोकका व्याख्या हामीले गर्न सक्दैनौँ भन्नेको छ। जो तर यहाँ लेखिएको छ, म अध्यात्म रामायण लिएर बसेको छु, मलाई भन्न पर्नेछ। त्यही प्राह लक्ष्मण दुर्विद्धे भ्रातुर्व्यसनमिच्छसि प्रेषितो भरतेनैव रामनाश विकाङ्क्षिणा। मैले जाने, आज बल्ल चिने तिमीहरूको दाइ भाइको चाल, भरत र तिम्रो चाल रहेछ। रामजीलाई अप्ठ्यारो पारेर मार्नको लागि पो तिमी आएरहेछौ, भरतलाई निष्कण्टक राज्य बनाउनको लागि हो, रामले गएर राज्यमा नबिथुलोन् भन्नको लागि, रामजीलाई अप्ठ्यारो परेको बेलामा मारिदेऊ है भनेर पो पठाएका रहेछन्। कसले? भरतले। आज मैले बुझेँ, किनकि रामजी उहाँ चित्कार गर्दै हुनुहुन्छ अनि तिमी यहाँ मलाई उपदेश दिएर बसेका छौ, जान खोजेका छैनौ, राक्षसबाट राम मरुन् यस्तो चाहेका छौ।
भनेर एउटा शब्दले वज्र हान्नुभयो। माम नेतुम आगतोषि त्वम रामनाश उपस्थिते। अब यसको अर्थ त म गर्न सक्दिनँ। रामजी नाश भएपछि मसित विवाह गर्न चाहेका छौ सम्म भन्नुभयो। मेरो सुन्दरतामा तिमी मुग्ध भएका छौ, अब रामजी भइन्जेलसम्म तिमीले पाउन्नौ कि भन्ने भाषाले रामजीको नाश भए मलाई पाम्ला भन्ने चाहेका छौ। हेर लक्ष्मण, यदि रामजीको शरीर छुट्यो भने, तिमीले जबरजस्ती गर्यौ भने म यहीँ प्राण दिन्छु। न प्राप्स्यसे त्वं माम अद्य पश्य प्राणांस त्यजामि अहम। म भर्खरै प्राण छोड्दैछु अनि मेरो मरेको शरीरमा जे जे गर्न चाहन्छौ गर, तर जितो जाग्दो मतलब जीवित रहँदै मलाई तिमीले केही गर्न सक्दैनौ भनेर सीताले यस्ता शब्द प्रयोग गर्नु। नजानाति ईदृशम रामस्त्वम। अरे रामजीले त कति प्रेम गर्नुहुन्थ्यो, यो कुटिलता रामजीले जान्दै जान्नु भएन, जानेका भए त्यही बेला तिमीलाई मारिदिनु हुने थियो। मलाई यति प्रेम गर्नुहुन्छ रामजीले, तर यस्तो कुटिलता रामजीले जान्नु भएन र आफ्नो साथमा लिएर हिँड्नुभएको रहेछ। रामजीले जान्नुभयो भने रामाद अन्यम नपृच्छामि त्वाम्बा भरतमेव च मे बाबा, रामभन्दा अन्य म कसैलाई छुन्न है, भरतले होस् अथवा तिमीले होस् मलाई छुन सक्दैनौ, म मर्छु अनि मेरो लासमाथि जे जे गर्न चाहन्छौ त्यही गर। यस्तो सुनेपछि लक्ष्मणले गाली गरेका छन्, आँखा यसरी बन्द गरेर बोलेको छ, सुन्नै सकिएको छैन। त्यो आफ्नी आमा जस्ती भगवती सीताले यस्तो भन्नु होला भन्ने कहिले चिन्तनै थिएन। माम एवं भाषसे चण्डी, तँलाई धिक्कार छ। लक्ष्मणजीले भन्नु, चण्डी धिक त्वाम नाशम उपैस्यसि, आफ्नो नाश चाहेकी छस् तैँले र यस्तो वचन बोल्दैछस् भनेर चुरुप्प समातेर मुन्टो फेरेर बस्नुभयो। अब यसले के के भन्ने छ मैले सुन्न सक्दिनँ भनेर। ठिक छ, यस्तै विधिको इच्छा रहेछ भने रामजीले मलाई कति विश्वास गरेर सीताको रक्षा गर भनेर पठाउनु भएको थियो, आज तिम्रा यी वचन सुनेर म बस्न सक्ने भएको छैन, तर ध्यान देऊ है, यी लक्ष्मण रेखा काटेर म जाँदैछु, यो लक्ष्मण रेखा चाहिँ पार नगरे है भनेर बाहिर निक्लिनु भयो। अनि वन देवताहरूलाई प्रार्थना गर्नुभयो, हे वनका देवी देवता हो, मैले आज अपराध गर्दैछु, रामजीले रक्षा र सुरक्षाको व्यवस्था मलाई दिएर जानुभएको थियो, तर म छोडेर जाँदैछु, तिम्रो हातमा छ है। रामजीसित मैले लिएर आउँदा सीता पाइनँ भने अनर्थ हुनेछ, तिमीहरूले रक्षा सुरक्षा गरिदेऊ है भनेर वनका देवी देवताहरूलाई पुकारेर नमन गरेर प्रार्थना गरेर लक्ष्मणजी रामजीलाई भेट्नको लागि जानुभएको छ। इत्युक्त वनदेवीभ्य समर्प्य जनकात्मजाम, जनकात्मजाम भनेको जनककी पुत्री सीतालाई वनका देवी देवताहरूको जिम्मा लगाएर, हे ऋषि महर्षि हो, तिमीहरू कहीँ छौ भने, हे वनका देवी देवता हो, मेरो आवाज सुनेका छौ भने, सीताको रक्षा गर्ने मेरो जिम्मा थियो, मैले सकिनँ, आज म जाँदैछु, तर तिमीहरूको हातमा दिएको छु, रक्षा गरिदिए है, आज मेरो सुनिदिए है, म अप्ठ्यारा परेको छु है, बस्न नसक्ने भएर हिँडेको छु है भनेर लक्ष्मणजीले भन्नुहुन्छ। ययो दुःखाति संवेग्नो रामम एव शनै शनै, दुःखले अत्यधिक दुखी भएर रामतिर बिस्तारी बिस्तारी जानुभएको छ, उत्साह छैन, उमङ्ग छैन आज। यस्तो पनि सुन्नु पर्दो रहेछ जीवनमा। तदनन्तरम तत्वन्तरम समालोक्य रावणो मुनिवेशदृक्, यही अवसर खोजेर बसेको थियो, कुन बेला यहाँ लक्ष्मण जालन र म आम्ला भनेर रावणले मुनिको रूप धारण गरेर त्यहीँ आइपुग्यो। सीताजीले देख्नुभयो कोही अतिथि आएको छ महात्मा हैन भने अतिथिको सेवा गर्नु यो रघुकुलको रीति हो। रघुकुलमा सबै चिज सुनेका होलान् अतिथिले, तर छैन भन्ने शब्द सुनेका छैनन्, अतिथिको सेवा भएको छैन भन्ने सुनेका छैनन्। त्यही भएर त्यो कुलमा हुर्किएकी छु म, त्यो कुलको वधु हुँ, बुहारी हुँ, मेरो पनि फर्ज बन्दछ कुनै अतिथि आयो भने त्यसको स्वागत सत्कार गर्ने भनेर सीताजीले स्वागत गर्नको लागि कन्दमूल फलहरू जति थिए तिनलाई उठाएर आउनुभएको छ। हे मुनिराज, यो लिनुहोस्, यहाँभन्दा विशेष मैले केही सेवा गर्न सक्दिनँ, मेरो पतिदेव आउँदै हुनुहुन्छ, उहाँ आएपछि हामी उचित प्रकारले सेवा गर्नेछौँ, यो स्वीकार गरिदिनुहोस् अनि बस्नुहोस् त्यहीँ, मेरो पतिदेव आइन्जेलसम्म कुद्नुहोला है, किनकि उचित सेवा मैले गर्न सकेको छैन भनेर सीताजीले यहाँ प्रार्थना गर्नुभएको। मुने भुङ्छ फलानिधि विश्रमस्व यथासुखम, यहाँ सुखपूर्वक बस्नुहोला भन्दा मुनिले भन्दछन्, म बद्ध बाँधिएको भिक्षा लिन्न, भोक लागेको छ कि खान चाहेको छु, तर यो रेखाभन्दा भित्र बसेर दिएको भिक्षा म खाने छैन, लिने छैन। यदि भिक्षा दिन चाहन्छौ भने रेखा बाहिर आएर देऊ, होइन भने म फर्केर जान्छु र तिम्रो कुल परम्परामा जो अतिथि ब्राह्मण अतिथि फर्केर नगएको एउटा लामो इतिहास छ त्यसलाई कलङ्कित पनि गर्दछु। हो, अतिथि गयो भने अतिथि गएन आमा बुवा, त्यसको धर्म जान्छ कि। अतिथि गयो भने फर्केर रुष्ट भएर त्यो अतिथि गयो गएन, त्यो घरको धर्म गएको हो कि। त्यही भएको हुनाले सीताजीलाई लाग्यो अब के गर्ने होला भनेपछि उहाँले बुझ्नुभयो धर्मो रक्षति रक्षित। के बुझ्नुभयो? धर्मो रक्षति रक्षित भनेको के हो भने जुन धर्मको मैले रक्षा गर्दछु त्यो धर्मले मलाई रक्षा गर्दछ। हामीले आफ्नो धर्मलाई रक्षा गरेका छौँ भने धर्मले हाम्रो के गर्दछ? रक्षा गर्दछ भन्ने बुझेर आज धर्म भ्रष्ट हुन दिन्न मैले भनेर बाहिर निक्लिने तयारी गर्नुभएको छ। इदानीम एवं मे भर्ता आगमिष्यति भिक्षुरुवाच कात्वं कमलपत्राक्षी, हे सुन्दरी तिमी को हौ? को बा भर्ता तव आनगे किमर्थम अत्र ते वासो वने राक्षस सेविते, यो जङ्गलमा किन बसेकी छौ, यस्ता कपडा किन लगाएकी छौ? सीताले भन्नुहुन्छ, म अयोध्या पति श्रीराम श्रीमान जो दशरथ उहाँको जेठा छोरा जो रामजी हुनुहुन्छ, उहाँकी पत्नी सीता जो जनक नन्दनी हुँ, मेरा भाइ मतलब देवरजी लक्ष्मणसित पिताको आज्ञालाई धारण गरेर हामीहरू 14 वर्षसम्म जङ्गलमा बस्नको लागि आएका हौँ। भिक्षुले भन्दछ, त्यसो भने म पनि कमजोर छैन, पुलस्त्य नन्दन विश्रवाको पुत्र हुँ म, राक्षस राज रावण हुँ म, तिमीलाई पाउने इच्छा राखेर म यो जङ्गलमा आएको थिएँ, ल हिँड। त्यो मुनिवेश धारण गरेको रामसित बसेर के पाउँछौ तिमीले? हैन? भुङ्छ भोगान मया सार्धम तेज दुःखम वनोद्भवम, यो वनमा नाना प्रकारका दुःखहरू उद्भव भएका छन्, यी दुःखहरूलाई छोड र मसित हिँड, दिव्य भोगहरू भोग भनेपछि सीताजीले भन्नुहुन्छ, हे राक्षस राज, कुनै स्यालले मैले सिंहिणीसित विवाह गर्छु भनेर चाह्यो भने के सम्भव छ? कसै गरी पनि सम्भव छैन। मेरो लागि त यो पतिदेव हुनुहुन्छ, यो जङ्गल स्वर्ग जस्तो छ। वरम वनम व्याघ्र गजेन्द्र सेवित। त्यसपछि राक्षसलाई लाग्यो मैले सीतालाई त छुन सक्दिनँ किनकि मलाई श्राप परेको छ भनेर नखको अग्रभागले सीताजी जहाँ उभिनु भएको छ त्यसलाई खनेर, हो अध्यात्म रामायणको भाषा बोल्नु पऱ्यो नि मैले, तत्त्व विदार्य धरणीम नखैर उद्धृत्य बाहुबी, त्यो माटोसितै भगवती सीतालाई उठाएर आफ्नो रथमा राखेर गएको छ। यो प्रसङ्गलाई म भोलि चिन्तन गर्नेछु। किन रावणले छुन सक्दैनन् सीतालाई, के के अप्ठ्यारा थिए, भन्ने पावन प्रसङ्ग भोलिको छ। यो हाम्रो बुवाले अलिकति दार्शनिक चिन्तन गरिदिनु पर्यो भन्नाले हामी अल्मलियौँ। अब यो दार्शनिक चिन्तन गर्ने भने यस्तै आउँछ, भक्ति भगवान घुमाइराख्नु पर्दछ। अनि चरित्रको चिन्तन गर्ने भए त आज हामी कहाँ पुगिसक्यो, लङ्का पुगेर आइसकेका हुन्थ्यौँ। अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवान को, मर्यादा पुरुषोत्तम भगवान श्री राम को, वेदोक्त सत्य सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ भगवान को। ओम।